ओ झुत्रे, कता हिँडिस लमक लमक लम्किँदै?
ओहो चतुरी हेर त है, मलाई त हेर्न घरमा बुढी आमा पनि छिन् है।
के भयो भन्दा?
आमाले अब दही दुध खानी साह्रै रहर गरिन् के।
अब बुढी आमालाई राम्रोसँग पोसिलो झोलिलो पदार्थ खुवाउनु पऱ्यो नि बुढेस खाना।
अनि बुढेसकालमा आमालाई खुवाउनु सकिएन भने साह्रै नरमाइलो हुन्छ। त्यही भएर एउटा गतिम्रो खालको भैँसी किनौँ कि भनेर हिँड्या म त।
हो, नरमाइलो नि हुन्छ नि गाउँ समाजमा। हेर अरूले देख्नेले के भन्लान् कसो भन्लान्।
अब मैले खास तँलाई नै खोज्दै हिँड्या हो होइन।
भैँसी किन्नु पर्यो तँलाई?
भैँसी किन्न पर्यो अब।
मिरिक्क पर्यो होइन, सिङ पनि सर्लक्क सर्लक्क पातला पातला भएका है, दुध पनि टन्न, फ्याट पनि राम्रो भएको भैँसी बन्दुकी मितबाउको छ।
भन्नु मित बाबुका।
म गएर कुरा गरेपछि फरकै खाँदैन।
अनि सुन्न चतुरी, अहिले मसँग लगभग लगभग त्यही 60-70 हजार रुपियाँभन्दा दाम छैन होइन। तिनले भैँसीलाई केही नभने 1,30,000-35,000 भनिहाल्छन्।
यहाँ 1.5 लाख हड्डी त तिनको भैँसी नै अब कति भन्ने हुन्, 1.5 लाख हड्डी त।
अब 60-70 हजार भन्दा मसँग 70,000 चाहन्छु पैसा छ होला। अनि अब मलाई तिनले पत्याउँछन् कि पत्याउँदैन, तँ चाहिँ जमानी बसिदिनु पर्यो।
छेत्तेरीका म भएपछि त चिन्तै नगर्न, तेरो लागि म चाहिँ ज्यान चाहिँ निछावर गरिदिन्छु ल।
ल बसेँ है त जमानी।
बस्दिनँ त म।
ल ल ल।
ल बन्दुक मितबाउ यहाँ गोठाइमा छन् नि झुत्रे।
होइन ए केटा, के गर्न आएको तिमीहरू?
ए चतुरी कुरो अगाडि बढा त।
यहाँ सुन न बन्दुक मितबाउ, अब यसको घरमा आमा पनि बुढी आमा छन् है, छोरछोरी पनि छन्, जान पनि छन्।
अँ अँ
अब यसले एउटा गाई पालेको थियो, गाई बेच्दैछ होइन।
अँ
अब यसलाई भैँसी चाहियो अरे के, रिमिक्क परे भैँसी छ तिम्रो, तिमीले नि अस्ति उहाँ चाहिँ पसलमा मेरो भैँसी बेच्दैछ भनेर भनिदेऊ, झुत्रेलाई भैँसी बेच्देऊ।
यहाँ सुन्न चतुरे, त धेरै कुरा धेरै ठुला कुरा नगर, यहाँ सुन है। मलाई भैँसी बेच्न खर्रो परिसक्यो, एक्लै हेऱ्यो टिप्ची उचाल्दा उचाल्दा वाक्क भइसकेँ। मलाई बस्नु पाला मन चाहिँ छैन, तर झुत्रेले भैँसी किन्न सक्छ र?
किन्दैन त,
किन्न किन्नु न, म चाहिँ के किन्नै नसक्ने भनेर मान्छे भन्ठाने हो क्या?
12 भैँसी पालेर बसे मान्छे हो नि।
मेरो भैँसीको मूल्य तँलाई थाहा छ त?
ए कति भन नि त, भन भैँसीको मोल चाहिँ गर नि त, मूल्य थाहा छ त।
हे तेरि तैँले,
तिम्रो भैँसीको मोल मलाई के थाहा हुनु, तिम्रो भैँसीको मोल त तिमीले गर्नु पर्यो नि।
हे तेरि यहाँ सुन, मेरो भैँसीको दुध पनि तँलाई थाहा छ हो किन?
दुध त्यही 8-9 लिटर छ।
हो, अनि 8-9 लिटर भएको दुध
फ्याट तिम्रो 6 फाइट आउँछ, मलाई थाहा छ।
हो तँलाई थाहा छ रहेछ।
अस्तिदेखि सात शून्य आइछ यिनको।
डेरी ल्याए तँलाई थाहा छ हो किन?
डेरी लय थाहा छ।
थाहा छ। अनि भैँसी पनि तैँले बाहिरभित्र गर्दाखेरि मिरिक्क परे भैँसी दिएछ हो किन?
ए तिम्रो भैँसी लिमी हो कि खचडा हो?
ए प्योर खचडा हो भने मेरो भैँसी।
हो।
अँ
ल अब तिम्रो भैँसी मैले हेरिरहेको छु, बाहिरतिर सार्ने बेला नि हेरिरहेको छु, गएको बेला घाँस हाल्दिनँ नि आइरहेको छ होइन।
अँ
ल तिम्रो भैँसीको मोल गर नि त, अब बिहाको पनि 3 महिनाभन्दा भयो होइन।
जति भए पनि हेर, मेरो भैँसी 1.5 लाख हटी चाहिँ म दिन सक्दिनँ।
1.5 लाख, 1.5
1.5 लाख हटी त दिन सक्दिनँ चतुरी।
1.5 लाख होइन, यिनको भैँसीलाई छ नि चतुरी 1,20,000 चाहिँ दिउँ।
लाख नभन।
हे तेरि जस्तो धेरै त म गर्न सक्दिनँ। तँलाई मैले तेरो आफ्नै मान्छे भएको भनेर 1,30,000 लिएर अरू चाहिँ म जान्दिनँ। 1,30,000सम्म छोडिदिन्छु।
1,30,000, 1,30,000 भयो किन झुत्रे मिलाएरै दियाउन्।
अँ 1.5 लाख भने 20,000 छोडिदिएँ ल मैले।
अब सुन न बन्दी मसँग अहिले 70,000 रुपियाँ दाम छ होइन।
अँ
तिमीलाई भनेपछि त्यो 30,000, त्यो 30,000, 60,000 रुपियाँ दाम चाहिँ तिमीलाई मागमा दिन्छु म।
ए म बाँकी राखेर चाहिँ पैसा दिनु सक्दिनँ भाइ, भैँसी दिनु सक्दिनँ बाँकी राखेर। अँ म सक्दिनँ।
भन्दै बुझ्नुभयो।
अँ
अब झुत्रे इमान्दारी छ, गाउँको सबैभन्दा इमान्दारी मान्छे यो झुत्रे नै हो है।
अँ अँ
यसले पैसा तिर्छ, यसले सर्लक्क डेरीमा जाने बित्तिकै हप्ता दिनको पैसा सर्लक्क टक्क टक्क राख्ने गरेको छ यसले है।
अँ
तिमीलाई त्यही भैँसीको दुध को पैसा जम्मा पारेर भयो भने ल्याएर तिरौँला नि।
जमानीमा बस्दिनँ मैले ढुक्क हो, चतुरे जमानी बसिसकेपछि फरकै खाँदैन।
तँ जवानी बस्ने हो? ल गन्न त त्यही 70,000 गन।
ल
ल 70,000 यहाँ छ, ल गन।
ल र र र ल मैले गनिसकेँ।
ल झुत्रे भैँसी बोका,
ल भैँसी बोका त है, ल बोका ल
ल भैँसी बोकाउने तिमी फुकाइदियौ न, हामीले फुकाउनु त
ल
ल ल ल ल म फुकाइदिन्छु।
तिम्रो गोठा भैँसी, तिम्रो गोठा भैँसी त हामीले फुकाउनु।
ल ल ल ल म होइन, झुत्रेले पैसा ल्याउँछु भने त ल्याइदिइहाल्छु भन्थ्यो त। भागा नातिले भने पनि 3 महिना भइसक्यो पैसा ल्याइदिँदैन। होइन झुत्रेले के चाहिँ गर्यो होला है? पैसा त ल्याउँदैन जस्तो छ त्यसले। चतुरे म जवानी भन्थ्यो, त्यो चतुरीले कहाँ पो गएर भेट्नु पऱ्यो क्यारे भाइ म त।
ओ झुत्रे, तैँले त मार मार हेमार पारिस नि मलाई है।
होइन के परेन त्यस्तो?
तेरो अब त्यो यहाँभन्दा अगाडि चाहिँ लगभग लगभग भइसक्यो होला, 6-7 महिना भइसक्यो होला। भैँसी चाहिँ झन् जमानी बसेर बन्दीको उम्मेदवार झन् इमान्दारी मान्छे भनेर चाहिँ जमानी बसेर ल्याइदिए भैँसीको पैसा अहिलेसम्म तिरे छैन अरे। गाउँ गाउँ मलाई मात्रै खोजेर हिँडेका छन्, टार्गेटै मेरो छ अरे।
अब सुन्न चतुरी, बन्धु मित बाबुकाबाट भैँसी लिएर यहाँ लिएँ होइन, ल्याएको 1 महिनामा एक हाते लगाइदियो भैँसी, एक हाते लगाएपछि एक हाते लगायो, 1 महिनामा भैँसी थाक्दियो।
अँ अँ हो।
मैले लगभग लगभग 10,000 रुपियाँ दाम पनि भैँसीको लिन पाइनँ। अब भैँसी थाको भनेर पैसा नतिर्ने कुरो भएन,
अँ अनि राणा लगाएर बेहुनी भएको होला नि त हो।
राहो पनि लगाएन हेर्न। अनि मलाई त अर्को आम्दानीको स्रोत कतैबाट छैन, यता खेतबारीको अन्न पनि खानालाई 6 महिनाभन्दा पुग्दैन, ज्यालै गर्नुपर्छ है।
अँ
अनि मैले पैसा तिर्न सकिनँ, अब के चाहिँ गर्ने होला है चतुरी?
अब त्यो तैँले ल्याएको भैँसीको पैसा तैँले तिर हेर, जसरी हुन्छ जे गरेर हुन्छ होइन।
सुन राखेर हुन्छ कि जे जे गरेर हुन्छ, ऋण लिएर भए पनि तैँले सल्टाइदिए हेर, मलाई यो चिन्ता र ऊ नपार्दा त।
अब सुन पनि कहाँ हुनु चतुरी, मसँग सुन कहीँ केही छैन।
अब त जे गर्छस् जसरी पैसा जसरी हुन्छ के सल्टाइने म अहिले हिँडी मलाई।
अब सुन्नु चतुरी, अब तँसँग पैसा भए त्यति 60,000 रुपियाँ दाम तिर्दैन, म तँलाई तिरिहाल्छु नि।
कहाँ हुनु, उहाँ विदेश जान पासपोर्ट पेस गरे अहिलेसम्म पैसा नगरेर चाहिँ भिजै आएको छैन।
त्यो टाको टुको मिलाएर त्यति चाहिँ गर्दैन। अब तँलाई म बरु मिलाएर एक डेढ महिना अलिअलि अलिअलि पैसा दिएर भए नि कटाउँला नि।
मसँग पैसा छैन है, तैँले त्यो बन्दुकी मितुवाको पैसा चाहिँ जसरी हुन्छ तिर होइन, बरु उनलाई गएर चाहिँ भन्, उनले कुरो बुझ्लान्। त्यो मलाई तनाव हुने वातावरणबाट चाहिँ हटाइ मुक्त गर्दैन फेरि।
ल ल ल।
झुत्रेले गर्दा पो मलाई तनाव बनाएको थियो यार, नबस्नु जमानी बसिहालेँ है।
ओ चतुरे
किन बन्दुकी भाउ?
भैँसी ल्याएर यति समय भइसक्यो, झुत्रेले त पैसै ल्याएन, के गर्ने हो? ल तँ जमानी बसे, मेरो त पैसा फिर्ता ले भाइ, म त सक्दिनँ, पहिलो पैसा गर्नु खरक खरक।
अब झुत्रे लगेको भैँसी अब मसँग पैसा माग्नलाई तिमीलाई
तँलाई त्यो दिन जमानी बस्नलाई म जमानी हुँ भन्नु कि मिल्छ, म तिर्छु भने होइन, ठुला कुरा गर्छस् अहिले जमानी न।
अब जवान
म त तँलाई त एक सेकेन्ड पनि छोड्दिनँ, मेरो पैसा गर्नु भाइ। तैँले झुत्रेले जेसुकै गरी उठा, मलाई थाहा छैन। मैले यो झुत्रेले पैसा तिर्छ भन्दा बन्दुकी मित्र झुत्रे त इमान्दारी भइसक्यो, म तिर्छु भनेको नि तैँले त्यो दिन।
अब जवान इमान जमानमा त म अहिलेसम्म बोलीको पक्कै मान्छे हो, गाउँमा अहिलेसम्म म बेमान गरेको छैन होइन बन्दुकी भाउ। अब झुत्रेसँग जसरी उठाउन उठाउला, छोरो हो, बोल्या वचन पुऱ्याइदिन्छु। ल तिम्रो 60,000 दाम गर्न
ए अब झुत्रेसँग उठाए उठा, नउठाए नउठा, मलाई मतलब भएन, मेरो पैसा उठिहाल्यो, छोडिदिएँ म हिँडेँ।
तिमीलाई मैले बोलेको कुरो पक्का गरिदिएँ, त्यही कुरो ठुलो, जसरी उठाए नि उठाउँछु म।